जय मसीह साथै नमस्कार। यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी परमेश्वरको वचनबाट तपाईको विचारमा साँचो पश्चताप के हो अथवा के हामीले पाप गरेको महसुस गर्छौँ भन्ने पश्चताप गर्नु आवश्यक छ? आउनुहोस्, आज हामी यी प्रश्नहरूको विषयमा सुन्दैछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला।
यहाँहरू सबैलाई जय मसीह साथै फेरि पनि नमस्कार छ। आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको केही जीवित वचनहरू आज मैले पाएको आशिषहरू यहाँहरूको माझमा बाँड्न चाहन्छु। आज हामी तपाईहरुसँग बाइबल छ भने कृपया पुरानो करार हामी यर्मियाको पुस्तकबाट हामी हेर्दैछौँ। आज यर्मिया हामी 4 को हामी 1 देखि 4 सम्म हामी हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, हे इजरायल, त फर्कन्छस् भने म कहाँ फर्की, अनि यदि तैँले आफ्ना घृणित वस्तुहरू मेरो सामुबाट हटाइस् भने त हटाइने छैनस्, अनि तैँले सत्यतामा, न्यायमा र धार्मिकतामा परमप्रभुको जीवनको कसम खानेछस्। अनि उहाँमा जाति जातिले आफूलाई धन्यको भन्नेछन् र उहाँमा गर्व गर्नेछन्, किनकि यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो बाँझो जमिन खनजोत गर र काँडाहरूको बीचमा बिउ नछर। हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हौ, परमप्रभुका निम्ति आफ्नो खतना गर र आफ्नो हृदयका खलडीहरू हटाऊ, नत्र त तिमीहरूका कामहरूको दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ निस्किजाला र कसैले निभाउन नसक्ने गरी जल्ला। हामी छोटो प्रार्थना गर्नेछौँ। हिजो आज सधैँभरि हाम्रो एक समानको परमेश्वर बुबा, हामी फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु यो समयमा। आज विशेष तपाईँ परमेश्वरको जीवित वचनलाई प्रभु आज आफ्नो छोराछोरीहरूको माझमा जुन म आज बाँड्न गइरहेको छु, जुन मैले पाएको आशिषहरूलाई प्रभु साँच्चै नै उहाँहरू यसबाट उत्साहित बन्न सकेको होस् प्रभु। यो वचनबाट प्रभु मलाई सिकाउनुमा, बोल्नुमा प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको त्यो स्वर्गीय ज्ञान र बुद्धि दिनुहोस् प्रभु। बिन्ती अनि प्रार्थना माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाउँले माग्दछौँ, आमेन। पापमा लडेको व्यक्ति जब अनुशासनबाट भएर जान्छन्, तिनीहरू विगतको अनुभवको कारण चाहिँ अझ असल र विश्वासयोग्य र बलियो विश्वासी भएका हुन्छन्। एउटा व्यक्ति अथवा एउटा परमेश्वरको दासको एउटा लेख हो यो। जब कि कुनै पनि मानिस होस्, चाहे म पनि किन नहौँ, आज मण्डलीमा हामी परमेश्वर बाहेक हामीलाई थाहा छ कोही पनि हामी सिद्ध छैन, हामीसँग एउटा एउटा कमी कमजोरीहरू हुन्छन्, जुन हामी एउटा विश्वास गरिसकेपछि हामी परमेश्वरलाई पाइसकेपछि हामी पापै गर्दैनौँ अथवा पापमा रहँदैनौँ भन्ने होइन। तर कुनै पनि व्यक्ति यदि पापमा फसिहालेको छ भने उसले जब कुनै पनि व्यक्ति चाहिँ एउटा उसलाई हामी अनुशासनमा राख्छौँ होला, यदि व्यक्ति चाहिँ साँच्चै नै त्यो एउटा अनुशासन अथवा मण्डलीबाट एउटा उसलाई चाहिँ एउटा पश्चातापको निम्ति केही समयलाई मौका दिन्छ, साँच्चै नै एउटा कुनै पनि व्यक्तिलाई चाहिँ अनुशासनबाट भएर हामी लान्छौँ अथवा उसलाई राख्छौँ भने चाहिँ तिनीहरू चाहिँ विगतको अनुभवको कारण चाहिँ अझ असल र विश्वासयोग्य र बलियो विश्वासी भएका हुन्छन् होइन। जस्तै उदाहरण निम्ति चाहिँ कुनै पनि व्यक्तिलाई हामी राख्छौँ, उदाहरण निम्ति म आज साँच्चै नै कुनै पनि पापमा फस्छु र मण्डलीले मलाई एउटा चुनौतीको साथमा, प्रेमको साथमा मलाई अनुशासनमा राख्छन् होला, र मलाई पश्चाताप गर्ने मौका अथवा आफ्नो कमी कमजोरीहरूलाई सुधार्नको निम्ति म कसरी अझै परमेश्वरमा बलियो भएर जिउन सक्छु भन्ने एउटा मेरो निम्ति त्यो समयहरू आउँछन्। तब निश्चय पनि त्यो कुरा चाहिँ एउटा कुनै पनि मानिसलाई होच्याउनको निम्ति, कुनै पनि मानिसलाई चाहिँ एउटा उसले त्यो गरेको कारणले उसलाई सजाय दिनको निम्ति होइन कि, तर उसले चाहिँ अझै बलियो होस् होइन आत्मिक रूपमा चाहिँ, ताकि भविष्यमा चाहिँ उसले यो कुरा चाहिँ अझै उसको जीवनमा नदोहोरियोस्, ताकि उसले चाहिँ आउँदो दिनहरूमा चाहिँ असल तरिकाले परमेश्वरको निम्ति एउटा दिलो ज्यानले हृदयदेखि नै महिमा दियोस् भन्ने एउटा हेतुले गरिन्छ र उसले चाहिँ एउटा नम्र जीवन जिउनको निम्ति। तर त्यो कुराले चाहिँ हामीले के सिकाउँछ भने एउटा हामीलाई चाहिँ हामी आफैमा इमान्दारी, विश्वासयोग्य र नम्रताको जीवन जिउन सिकाउँदछ त्यो कुराहरूले चाहिँ अनुशासनबाट हामी भएर जान्छौँ भने। र आज हामी इजरायली जातिहरूको जीवनबाट पनि हामी एउटा केही कुराहरू हामी हेर्दैछौँ कि इजरायली जातिहरूलाई पनि यही कुराको आवश्यकता थियो होइन, पश्चातापको। अझै उनीहरूलाई त प्रेम र ताडनाको साथमा उहाँ बोलाउँदै हुनुहुन्थ्यो होइन परमेश्वरले, प्रेमको साथमा चाहिँ कि हितोपदेशको पुस्तकले भन्छ कि हामीलाई यदि हामी हाम्रो पापहरूलाई चाहिँ मानिलिन्छौँ भने हामीले अनुग्रह पाउनेछौँ होइन, तर यदि हाम्रो पापहरूलाई चाहिँ हामी ढाक्छौँ, लुकाउँछौँ भने हामीले निश्चय पनि त्यसको बदलामा चाहिँ हामीले परमेश्वरबाट चाहिँ क्रोध प्राप्त गर्नेछौँ। तर यदि हामी मानिलिन्छौँ, जस्तै हामी दाउदको जीवनबाट हामी हेर्छौँ, मलाई मनपर्ने व्यक्ति चाहिँ दाउद जुन हेर्छौँ भने उहाँको जीवनमा होइन, उहाँ एउटा आफैमा एउटा दाउद राजा हुनुहुन्थ्यो, परमेश्वरबाट चुनिएको उहाँ एकदमै प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। तर भए तापनि उहाँ पनि पापमा फस्नुभएको छ। तर पनि उहाँले अझै पापमा फसे तापनि उहाँले चाहिँ घमण्ड गर्नु भएन होइन।
उहाँले चाहिँ तर त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ परमेश्वरमा रोइ कराइ गरेर चाहिँ पश्चाताप गरेर चाहिँ एउटा नम्र जीवन जिएर चाहिँ परमेश्वरमा फर्केको कुराहरू पाउँछौँ। तर इजरायली जातिहरूको जीवनमा त्यो हामी देख्दैनौँ। उनीहरूलाई थाहा थियो हामीले पाप गर्दैछौँ, पापमा फसेको छौँ भन्ने कुराहरू, यो परमेश्वरको नजरमा घृणित कुराहरू हुन्, यी दुष्ट कुराहरू हुन् भन्ने उनीहरूलाई थाहा थियो। तर पनि उनीहरू अझै घमण्डले फुलिएर अझै उनीहरू चाहिँ त्यो काममा लागिरहेका थिए। जस्तै तपाईँले नयाँ नियममा हेर्नुहुन्छ भने कोरिन्थीको मण्डलीहरूमा त्यही थिए उनीहरू, होइन, आफ्नै परिवारमा अथवा आफ्नै बाबुको श्रीमतीसँग उनीहरू चाहिँ व्यभिचारमा फसेको कुराहरू छन् त्यहाँ। तर भए तापनि उनीहरू चाहिँ के थियो भने अझै उनीहरू चाहिँ घमण्ड थियो उनीहरूको जीवनमा कि म जस्तो, हामी जस्तो आत्मिकी, हामी जस्तो अझै कोही पनि छैन भन्ने खालको उनीहरूको सोच थियो। तर इजरायलीको जीवनमा हामी यही कुराहरू देख्न सक्छौँ कि उनीहरूलाई चाहिँ परमेश्वरले यदि नम्रताको साथमा बोलाउँदै हुनुहुन्थ्यो पश्चाताप गर्नको निम्ति, परमेश्वरमा फर्कनको निम्ति, त्यो कुराहरूलाई चाहिँ छोडेर, तर पनि उनीहरू चाहिँ फर्किन चाहेनन्। हामी 1 र 2 मा पढ्नेछौँ। म परमप्रभु भन्नुहुन्छ, इजरायल त फर्कन्छस् भने म कहाँ फर्की, अनि यदि मैले आफ्ना घृणित वस्तुहरू मेरो सामुबाट हटाइस् भने त हटाइने छैनस्। अनि मैले सत्यतामा, न्यायमा र धार्मिकतामा परमप्रभुको जीवनको कसम खानेछस्, अनि उहाँमा जाति जातिले आफूलाई धन्यको भन्नेछन् र उहाँमा गर्व गर्नेछन्। पद 1 अनुसार चाहिँ हटाइनेछस् भनिएको छ, अर्थात् परमेश्वरको उपस्थितिबाट हटाउनु, होइन, बुझिन्छ। जस्तै तपाईँले उत्पत्ति 4:12 र 16 हेर्नुहुन्छ भने त्यहाँ पनि कैनलाई चाहिँ श्राप दिएको छ एउटा, होइन, एउटा परमेश्वरले चाहिँ उसलाई एउटा डुलुवा तुलाउनु भएको छ, होइन, एउटा सहारा बिनको व्यक्ति परमेश्वरको नजरदेखि चाहिँ ऊ हटेको छ, किनकि उसले परमेश्वरको विरुद्धमा पाप गर्यो उसले पनि। त्यही कारण ऊ पनि एउटा सायद घमण्ड भए, होइन, आफ्नो भाइप्रति, र उसले आफ्नै भाइको हत्यारा भएको छन्। त्यही कारण पनि ऊ चाहिँ परमेश्वरको नजरदेखि काइनलाई चाहिँ गिरेको कारणले पनि उसले श्राप पाएको छ र एउटा परमेश्वरको उपस्थितिबाट उसलाई हटाएको छ, होइन। एउटा हटाउनुको उदाहरण चाहिँ त्यो देख्न सक्छौँ। हटाइस अथवा यहाँ भनिएको छ कि हटाइस भने त हटाइने छैनस्, हटाइने छैनस्। अथवा उनीहरूले चाहिँ आफ्नो पापलाई पश्चाताप गरेर परमेश्वरमा यदि फर्क्यो भने, नम्रताको जीवन जिएर चाहिँ परमेश्वरमा यदि आयो भने चाहिँ निश्चय पनि परमेश्वरको उपस्थितिबाट अथवा परमेश्वरको नजरबाट उनीहरू निश्चय पनि हट्ने छैन भनेर उहाँले चुनौती दिँदै हुनुहुन्छ। पद 2 चाहिँ के भनेको छ भने फेरि यहाँनिर हेर्छु भने, अनि तैँले सत्यतामा, न्यायमा र धार्मिकतामा परमप्रभुको जीवनको कसम खानेछस्, अनि उहाँमा जाति जातिले आफूलाई धन्यको भन्नेछन् र उहाँमा गर्व गर्नेछन्। यहाँ 2 अनुसार चाहिँ हामी के पाउँछौँ भने उनीहरूले चाहिँ धार्मिकतामा, सत्यतामा र उहाँतर्फ झुक्नेछन्, होइन, र पश्चाताप गर्नेछन्। यदि हामी चाहिँ साँच्चै नै सत्यतामा हिँडिरहेको छौँ अथवा परमेश्वरको धार्मिकतामा हिँडिरहेको छौँ भने हामी चाहिँ निश्चय पनि हामीले चाहिँ एउटा गर्व गर्नुपर्ने कुराहरू त्यहाँ निस्कन्छन् भने, होइन, गर्व गर्नुपर्ने महसुस पनि हुन्छ र गर्व गर्ने पनि एउटा हामीले त्यो बाटोहरू पनि पाउन सक्छौँ त्यो कुराहरूबाट। किनकि हामी यदि भन्नु खोजेको त्यो हामी म धर्मी छु अरूभन्दा, होइन, अथवा अरूभन्दा म असल छु भन्नु एउटा त्यो त एउटा गलत हो, हामी त्यो भन्नु त सक्दैनौँ। तर निश्चय पनि त्यो कुरा चाहिँ परमेश्वरको नजरमा एउटा गर्व गर्ने कुरा जस्तै हो, होइन, र उहाँको नजरमा चाहिँ, होइन, हामी मानिसको नजरमा त हामी कोही पनि हामी होस् चाहे परमेश्वरको नजरमा किन नहोस् हामी कोही पनि सिद्ध त छैनौँ, होइन। तर भए तापनि यो कुराहरूले चाहिँ हामीलाई यही सिकाउँदछ कि यदि हामी चाहिँ परमेश्वरमा चाहिँ एउटा धार्मिकतामा, एउटा सत्यतामा हिँड्यौँ चाहिँ उहाँतिर झुक्छौँ भने चाहिँ निश्चय पनि उहाँले चाहिँ हामीलाई स्वीकार्नुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ, होइन। र हामी 3 हेर्न सक्छौँ कि किनकि यहुदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो बाँझो जमिन खनजोत गर र काँडाहरूको बिचमा बिउ नछर। हामी होशे 10:12 हेर्नेछौँ। यहाँ लेखिएको छ, तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छर, कृपा अनुसारको कटनी गर, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो। हामी यहाँ के पाउँछौँ भने तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छर, अर्थात् यहाँ बिउले चाहिँ के देखाउँछ, एउटा धार्मिकताको वचनहरू, होइन, हामी धार्मिकतामा चल्नुपर्ने कुराहरू देखाउँछन्। कृपा अनुसारको कटनी गर, होइन, हामी परमेश्वरबाट कृपा पाउने खालको एउटा कटनी अथवा त्यो खालको परिश्रम हामीले गर्नु पर्यो। भन्नु खोजेको हामीले असल असल काम गरेर हामीले धार्मिकता कमाउने होइन कि, तर हाम्रो जीवन चाहिँ कस्तो छ त चाहिँ परमेश्वरमा, त्यो खालको जीवन जिएर चाहिँ एउटा धार्मिकताको जीवन जिएर चाहिँ धार्मिकताको बिउ छर्नु भन्ने नै यो हुन्छ कि हामीले धार्मिकताको जीवन जिइरहेछौँ, एउटा आज्ञाकारिताको जीवन जिइरहेछौँ भने निश्चय पनि हामीले धार्मिकताको बिउहरू छरिरहेका हुन्छौँ, होइन। अनि एउटा कृपा अनुसारको कटनी गर, होइन, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता बर्साउनु तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो, होइन। हामी निश्चय पनि परमेश्वरको न्याय आइसकेपछि त हामी निश्चय पनि उहाँलाई खोज्दैनौँ होला, होइन। खोज्ने समय र उहाँलाई पुकार्ने समय यही हो। यदि हामी ख्रिस्टलाई चिनेको छैनौँ, हामी यदि उहाँलाई विश्वास गरेको छैनौँ भने उहाँलाई खोज्ने समय र विश्वास गर्ने समय चाहिँ यही हो, होइन।
हाम्रो यी सारा सृष्टिहरू कति सुन्दर छन् होइन, हामी जब हेर्छौँ भने यी सृष्टिहरूलाई बनाउने एकजना सृष्टिकर्ता त हुनुहुन्छ नि, र मलाई पनि सृष्टि गर्ने एकजना सृष्टिकर्ता त हुनुहुन्छ नि होइन। आज त्यो सृष्टिकर्तालाई खोज्ने समय चाहिँ यही हो। को हुनुहुन्छ त सृष्टिकर्ता भन्ने कुराहरू? आज हामीले सृष्टिकर्तालाई खोज्नुको साटोमा चाहिँ हामी आज विभिन्न ढुङ्गा मुढाहरूतर्फ, विभिन्न देवी देवताहरू जुन चाहिँ घिनलाग्दो छन् होइन, जुन कुरा तिनीहरूको कान त छन् तर सुन्न सक्दैनन् होइन, मुख पनि छन् जवाब दिन सक्दैनन्। हामी यी कुराहरूमा दिनै धुप बालेर घन्टी बजाएर हुन्छ कि होइन, बिहान बिहान परिश्रम गरेर विभिन्न केराहरू, विभिन्न फलफुलहरू चढाएर, दुधहरू दिएर हामी यो कुराहरूमा खोजिरहेको हुन्छौँ हामी होइन। आज मैले यी जति पनि कुराहरूलाई पुज्नेछन् उहाँहरूलाई मैले विरोध गर्न त चाहेको होइन होइन, तर पनि यहाँ वचनले हामीले स्पष्ट भन्दछ, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता बर्साउनुहुन्न तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो। आज सृष्टिकर्ता को हुनुहुन्छ र हामीलाई बनाउने सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ त साँच्चै? खोज्ने समय चाहिँ यही हो उहाँलाई होइन। र आज हामीले परमेश्वरलाई र हाम्रो सृष्टिकर्तालाई र यो संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्तालाई खोज्ने समय चाहिँ यही हो। र तपाईँको निम्ति पनि समय अझै नै छ होइन। आज के थाहा र आज मेरो प्राण जानु पनि सक्छ, आज नै मेरो मृत्यु हुनु पनि सक्ला होइन। के तपाईँसँग के निश्चयता छ? आज तपाईँको मृत्यु भयो भने तपाईँको आत्मा कहाँ जानेछ र मेरो आत्मा कहाँ जानेछ? साँच्चै नै उहाँलाई खोज्ने समय र उहाँलाई पुकार्ने समय चाहिँ यही हो होइन। र आफ्नो पापलाई स्वीकार गरेर चाहिँ आउने, म पापी रहेछु होइन, म एउटा पापी हो, मैले पश्चाताप गर्नुपर्छ, मेरो पाप क्षमा हुनुपर्छ। मेरो पाप क्षमा आज त्यो विभिन्न पशुहरूको बलिले, पशुहरूको रगतले मेरो पाप क्षमा हुनेवाला छैन। र त्यसैले पाप क्षमाको निम्ति चाहिँ मलाई चाहिँ मानिसको नै रगत चाहिन्छ। त्यो भनेको येशू ख्रीष्टको रगत, उहाँले आफ्नो निम्ति, त्यो भनेको उहाँ येशू ख्रीष्टको रगत, उहाँले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भएको त्यो के थियो? त्यो एउटा पाप क्षमाको निम्ति थियो। त्यो पाप क्षमा केवल उहाँमा मात्रै पाइन्छ, त्यो भनेको येशू ख्रीष्टमा। र उहाँलाई खोज्ने समय चाहिँ अहिले नै हो होइन। हामी इजिकेल 18:31 हेर्नेछौँ। यहाँ भनेको छ, आफूबाट आफ्ना सबै अपराधहरू फालिदेऊ जसमा तिमीहरूले अपराध गरेको छौ, अनि आफ्नो निम्ति एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा बनाऊ, किनभने इजरायलको घराना किन तिमीहरू मर्छौ होइन। यहाँ इजरायललाई परमेश्वरले भनिदिनुहुन्छ आफूबाट आफ्ना सबै अपराधहरू हटाऊ होइन। अपराधहरू, पाप भनेको कहिले पनि सानो ठुलो भन्ने हुँदैन होइन। निश्चय पनि जसमा के भने जसमा तिमीले अपराध गरेको छौ अनि आफ्ना निम्ति एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा बनाऊ होइन, किनभने इजरायलको घराना किन तिमीहरू मर्छौ। निश्चय नै उनीहरू आज पापमा मरिरहेछन् भने आज शारीरिक रूपमा होस् आत्मिक रूपमा होस् उनीहरू पापमा मरिरहेका थिए, उनीहरू पापमा लागिरहेका थिए। परमेश्वर चाहनुहुन्थ्यो कि उनीहरूले चाहिँ धार्मिकतामा आफ्नो बिउ छरेको अर्थात् पश्चाताप गरेको चाहनुहुन्थ्यो होइन, र पश्चाताप लायकको उहाँ फल फलाएको उहाँ चाहनुहुन्थ्यो। पश्चाताप भन्ने कुरा चाहिँ एउटा मुखले मात्र स्वीकार्ने कुरा हुँदैन होइन। जस्तै म उदाहरणको निम्ति पाप गर्छु होला, आज राति म प्रार्थना गर्छु अनि म पापको निम्ति क्षमाको निम्ति माग्छु, तर त्यो भनेको बाहिर मुखले मात्र म माग्छु होला होइन। तर हृदयदेखि नै जब म परिवर्तन हुन चाहदिनँ भने त्यो मेरो कहिले पनि म त्यसबाट चाहिँ म पश्चातापी भएकै हुँदैन होइन। जस्तै दाउदको जीवनमा हामी हेर्छौँ भने उसले हृदयदेखि नै परमेश्वरलाई मागेको थिए, आफूले गरेको भुल दोषहरूलाई उसले मानिलिएको थिए होइन। उसले हृदयदेखि नै परमेश्वरमा पश्चातापी भएको थिए। र इजरायली जातिहरूबाट पनि परमेश्वर यही चाहनुहुन्थ्यो कि हृदयदेखि नै पश्चाताप गरेर परमेश्वरमा फर्केको होइन। र सृष्टिकर्ता र उद्धारकर्ता चाहिँ उहाँ मात्र हुनुहुन्छ भन्ने समय चाहिँ र खोज्ने समय चाहिँ यही हो, धार्मिकताको बाटोलाई सिधा पार्ने समय चाहिँ यही हो भनेर खोज्न चाहनुहुन्थ्यो, खोजेको चाहनुहुन्थ्यो उहाँ होइन। किनकि इजरायली जातिहरूलाई उहाँ धेरै प्रेम गर्नुहुन्थ्यो। आज उहाँ इजरायली जातिहरूलाई मात्र होइन, यहुदी जातिहरूलाई मात्र होइन र अन्य जातिहरूलाई मात्र होइन, सारा जातिलाई उहाँ प्रेम गर्नुहुन्छ होइन। त्यसमध्येमा हामी अन्य जातिहरू पढ्छौँ। आज उहाँ निश्चय पनि संसारमा यहुदी जातिको निम्ति मात्र आउनु भएन, तर उहाँ सारा जातिको पाप क्षमाको निम्ति उहाँ आउनुभएको थियो। किनकि उहाँ जब संसारमा देख्नुभयो यति दुष्ट र घृणाहरू थियो कि आज उनीहरू साँच्चै नै परमेश्वरको त्यो वासस्थानमा अथवा स्वर्गमा उनीहरू जाने योग्यको थिएनन् होइन। उनीहरू एकदमै दुष्टताले भरिएको थियो संसारहरू, मानिसहरूको हृदयहरू होइन। त्यसकै निम्ति पाप क्षमाको निम्ति परमेश्वर यति प्रेम गरेर चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ पठाउनु भएको थियो संसारमा होइन। र हामी चारमा के देख्छौँ, हामी अन्तमा आइपुगेको छौँ। हे यहूदाका मानिसहरू हो र यरूशलेमका बासिन्दाहरू हो, परमप्रभुको निम्ति आफ्नो खतना गरेर आफ्नो हृदयको खलडीहरू हटाऊ, नत्र त तिमीहरूका कामहरूको दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ निस्किजाला र कसैले निभाउन नसक्ने गरी जल्ला। परमेश्वरले यहाँ एउटा शारीरिक होइन तर आत्मिक खतनाको कुरा गर्दै हुनुहुन्छ होइन। शारीरिक खतना चाहिँ जुन खतना चाहिँ एउटा परमेश्वर र मानिस बिचको बाचाको चिन्हको रूपमा थियो भने यो खतनाको जुन खतना चाहिँ हाम्रो आत्मिक हृदयहरूमा छ होइन।
यो एउटा सायद हामी जीवनमा घमण्डीपना हुनसक्ला, रिस होला, दुष्टता होला, डाहा होला, अथवा परमेश्वरको विरोधमा हामीले पाप गरिरहेको छौँ होइन, अथवा हामी पश्चातापी बनिरहेको छैनौँ भनौँ। यी कुराहरू नै हामी खतनाहरू हुन् होइन। यी कुराहरू हामी जीवनको खलडीहरू हुन् होइन, र यी कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्ने कुराहरू हुन्छन् होइन। आज यहाँ पनि भन्दै हुन्थ्यो नि, आज खतना गर भन्नु कारण नै यही थियो कि परमेश्वरले चाहिँ हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू, परमप्रभुको निम्ति आफ्नो खतना गर होइन। पश्चातापी चाहँदै हुनुहुन्थ्यो, जीवनबाट चाहिँ त्यो घमण्डीपनाहरू, डाहाकोपनाहरू, त्यो दुष्टताको कुराहरू हटाएको उहाँ चाहनुहुन्थ्यो। आज यही कुराहरू चाहिँ लाई चाहिँ हटाएर चाहिँ तिमीहरू आफ्नो हृदयको खलडीहरू हटाऊ अथवा यी कुराहरूलाई चाहिँ खतना गर होइन, अथवा हटाऊ यी कुराहरू चाहिँ मदेखि टाढा राख होइन, अथवा तिमीहरूदेखि टाढा राख, ताकि यी कुराहरू चाहिँ तिमीहरू निम्ति सुहाउँदो कुरा होइनन्, न त मेरो नजरमा यी कुराहरू सुहाउँदो कुराहरू हुन्। आज यी कुराहरूलाई चाहिँ पर सार होइन, ताकि यी चाहिँ विश्वासीहरूको निम्ति अथवा परमेश्वरको जनको निम्ति चाहिँ यो चाहिँ असल होइनन् भन्ने उहाँ चाहनुहुन्थ्यो। त्यसै कारण त्यो खतना गरेर अथवा हटाएको उहाँ चाहनुहुन्थ्यो होइन। हामी निष्कर्षमा के हेर्न चाहन्छौँ भने सायद हामी यहाँ 4 पदमा हामी के पाउँछौँ भने एउटा हृदयको खलडीहरू होइन। त्यो खलडी भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा पनि छ होइन, बास गरेको छ तपाईँ मेरो जीवनमा पनि, त्यो मेरो जीवनमा पनि छ, अहिले एकछिनमा पनि प्रकट हुनसक्छ त्यो कुराहरू होइन। जुन कुरा चाहिँ हाम्रो आफ्नै प्रयासले, म मेरै प्रयासले हटाउन कोसिस गरेको रहन्छु। जस्तै मेरो जीवनमा छ होला एउटा घमण्डीपना, म आफैलाई नम्र बनाउन सक्दिनँ होला, म झुक्न चाहदिनँ होला, मेरो जीवनमा पनि कति दुष्टताहरू होलान् होइन, कमी कमजोरीहरू होलान्। त्यो कुराहरूलाई चाहिँ हामी आफै प्रयास गरिरहेको हुन्छौँ, हटाउनलाई कोसिस गरिरहेको हुन्छौँ। तर हामी परमेश्वरलाई जबसम्म यो कुराहरूलाई चाहिँ परमेश्वरमा राखेर चाहिँ परमेश्वरलाई पहिलो स्थान दिएर यो कुराहरूलाई हामी हटाउन कोसिस गर्दैनौँ, तबसम्म हामी कहिले पनि यी कुराहरूलाई हामी आफ्नै शक्तिले हामी हटाउन सक्दैनौँ र आफ्नै ज्ञानले हामी कहिले पनि हामी सफल हुन सक्दैनौँ। मात्र जब हामी एउटा आज्ञाकारिता र नम्रताको जीवन जिएर उहाँलाई माग्छौँ र अन्तर्विन्ती गर्छौँ र चढाउँछौँ भने हामी सफल हुन सक्छौँ। त्यो हामी भित्र भएको घमण्डीपनालाई, दुष्टतालाई, त्यो डाहाको कुराहरूलाई हामी तब मात्र हामी हटाउनलाई सफल हुँदछौँ होइन। अनि आज हामी आजको शिक्षाबाट हामी यही कुराहरू सिक्न पाउँछौँ कि आज हाम्रो जीवनमा पनि ती कुराहरू छन् होइन। तपाईँ हाम्रो जीवनमा चाहे त्यो मुक्ति पाएको विश्वासी होस् चाहे नपाएको विश्वासी किन नहोस् होइन, यदि तपाईँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँमा मुक्ति पाउनु भएको छैन भने आज नै तपाईँको निम्ति पनि पश्चाताप गरेर खोज्ने समय, उहाँ आउनु अगाडि नै होइन, उहाँ आइसक्नु भएपछि तपाईँको निम्ति कुनै पनि समय र अवसर छैन कि फेरि पनि मेरो निम्ति एउटा मौका दिनुहोस्, पापलाई पश्चाताप गर्ने, म तपाईँमा फर्किने, मलाई मौका दिनुहोस् भनेर तपाईँको निम्ति मौका छैन। मौका चाहिँ अहिले नै हो कि आज मेरो सृष्टिकर्ता, मेरो उद्धारकर्ता, मलाई बनाउनु हुने एकमात्र सृष्टिकर्ता हुनुहुँदो रहेछ र मेरो पाप क्षमा गर्नुहुने, मेरो पापलाई जब कि पशुको रगतले आज वर्षेनी त्यो पशुको रगत चढाएर पनि मेरो पाप क्षमा नहुने, नधुने, त्यो मेरो पाप क्षमा त केवल तपाईँ परमेश्वरमा मात्र रहेछ र येशू ख्रीष्ट आफ्नो पुत्रमा मात्र रहेछ भनेर स्वीकार्ने आज नै हो तपाईँको समय होइन। र यदि हामी विश्वासी मुक्ति पाएकाहरू छौँ भने हाम्रो जीवनमा भएको ती कुराहरूलाई हटाउने समय र पश्चातापी हुने समय पनि आज नै हो होइन। यदि मेरो जीवनमा पनि त्यो नम्रताको जीवन छैन भने आज नै हो, र तपाईँको जीवनमा त्यो कुराहरू छैनन् भने आज नै हो कि पश्चाताप गरेर नम्रताको जीवन जिएर परमेश्वरमा फर्किने र आफ्नो कुराहरूलाई चाहिँ आज गुप्तमा राखेर होइन कि एउटा खुल्ला रूपमा परमेश्वरलाई भन्ने र पश्चातापी हुने समय यही हो। आशा छ आजको प्रवचनबाट तपाईँहरूले धेरै मात्रामा आशिषहरू पाउनुभएको छ होला र म छोटो प्रार्थना गरेर अन्त गर्नेछु। हाम्रो महान परमेश्वर बुबा, धन्यवाद छ आज विशेष तपाईँहरूको छोराछोरीहरूको माझमा जुन जानी नजानी मैले जुन वचन बाँड्ने र आशिषहरू बाँड्ने मौकाहरू पाएँ मैले प्रभु, जुन तपाईँ परमेश्वरबाट मैले पाएको छु प्रभु, यसको निम्ति धन्यवाद छ। आजको समयलाई दिनभरिभर तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छु र जतिजनाले वचन सुनेर आशिषित बन्नुहुन्छ प्रभु, आज उहाँहरूलाई अझै नै बुझ्ने ज्ञानहरू, शक्तिहरू दिनुहोस् उहाँहरूलाई। अनि तपाईँ परमेश्वरलाई खोज्ने र तपाईँ परमेश्वरको इच्छालाई खोज्ने, तपाईँ परमेश्वर के चाहनुहुन्छ हाम्रो जीवनबाट आज त्यो कुराहरूलाई खोज्ने प्रभु। तपाईँ परमेश्वरलाई त्यो हृदयहरू हाम्रो जीवनमा, हाम्रो सुन्ने हाम्रो साथीभाइहरूको जीवनमा त्यो हृदयहरू दिनुहोस् प्रभु। धन्यवाद छ आजको समय दिनुभएको निम्ति। अब दिनभरि बार बाँकी समयहरू तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन।
आशा छ आजको यस वचनबाट यहाँहरूले धेरै आशिष पाउनुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा सुन्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।